सर्ट लाउनुको कारण चाहिँ एक त म मगर होइन, सानैदेखि लुङ्गी टी सर्ट लाएर नै हुर्केको मान्छे, पहिलो कुरा। अनि दोस्रो कुरा भनेको चाहिँ मैले त्यो किन चुज गरेको भने मेरो आमाले अन्तिमचोटि दिनुभएको उपहार थियो क्या त्यो चाहिँ, जुन पछ्यौरा मैले ओढिरहेको थिएँ नि, त्यो चाहिँ मेरो आमाले चाहिँ त्यो टिका फुकाउने हुन्छ नि, टिका फुकाउने दिनमा चाहिँ मेरो आमाको अन्तिम उपहार भनौँ न, अनि अन्तिम चिनो भने पनि जे भने पनि त्यही पछ्यौरा थियो क्या। अनि आफैसँग छ जस्तो फिल चाहिँ भइरहेको थियो मलाई त्यो पछ्यौरा ओढ्दाखेरि चाहिँ। अनि छ्या, कस्तो इमोसनल हुन्छ हौ, छि। हाँसिरहेको छु, आँसु आउँछ है। छिछि, के भइरह होला है यो? त्यत्तेरिका। ओठमा हाँसो छ, आँखाबाट आँसु आइहाल्छ भने बेजती आँसु। ए यो, म हाँसिरहेको छु, तर नि यो आँखाले चाहिँ धोका दिइहाल्छ हौ। त्यत्तेरिका। यो आँखालाई त फेरि रुन्ची भन्नलाई बाध्य बनाइहाल्छ क्या यो आँखाले चाहिँ। त्यत्तेरिका। लु, म चाहिँ यो आँसुलाई चाहिँ म लुकाउने प्रयास गर्छु होइन साथीहरू, तर यो आँसुलाई चाहिँ रोक्न सकिँदैन। यो कस्तो खालको आँसु छ भने यो, यसलाई त थुनेर राख्न नि नमिल्ने क्या, भित्रै लुकाएर राख्न नि नमिल्ने भने रुन्ची भन्छन् है। अब रुन्ची भन्दा भन्दै मलाई रुन्ची भन्छन्, म रोएँ भन्ने थाहा हुँदा हुँदै त्यो भोलोलल्लै आउँछ त्यसका बाजेको टुप्पी। अनि त्यो पनि हो। अनि अर्को चाहिँ के भने चाहिँ कारणहरू धेरै छ होइन। अब मान्छेले किन लगायो अथवा के भन्ने आफ्नो ठाउँमा छ। मैले चाहिँ आफ्नोपनलाई चाहिँ बिर्सेको छैन है भन्ने खालको महसुस चाहिँ म आफैलाई हुन्छ भनेर चाहिँ हो खासमा भन्नुपर्दाखेरि, किनकि अब सबै रुन्छ अरे। अनि त्यो पनि हो। अनि अर्को कुरा चाहिँ कम्फर्टेबल क्या। मलाई चाहिँ प्लेनमा आउनु थियो नि त, अनि म नेपाली हो भने पछाडि चाहिँ म एक्लै आउँदै थिएँ, अनि मलाई चाहिँ डर लागिरहेको थियो कसैले "Can I help you" भन्छ कि, पक्का यो त नेपाली रहेछ, यसलाई केही गाह्रो पऱ्यो कि बाटोमा भनेर भन्छ भन्ने चाहिँ मलाई भइरहेको थियो क्या। मैले त्यो लुगा लगाएँ भने चाहिँ ममा नेपालीपन झल्किन्छ, अनि मलाई कतै काहीँ बाटो बिराएँ भने चाहिँ मलाई कसै न कसै, कुनै न कुनै नेपाली दाजुभाइ कसैले भेटेर चाहिँ तपाईँलाई केही समस्या पर्यो भनेर सोध्छ भन्ने खालको त्यो थिङ्किङकै चाहिँ मेरो दिमागमा आएको थियो क्या। अनि त्यही भएर चाहिँ मैले त्यो पोसाक लगाएको। खासमा भन्नुपर्दा धेरै कारणहरू छ होइन, अब जसले जे सोचे पनि ममा चाहिँ त्यो तिनवटा कारणहरू भएको भएर चाहिँ मैले त्यो लगाएर आएको थिएँ। अनि त्यस पछाडि अर्को कुरा चाहिँ जब युकेको त्यो, अनि अर्को कुरा है साथीहरू, अर्को कुरा चाहिँ एकदमै नबिर्सिने पल चाहिँ जब म कतारमा ल्यान्ड भएँ होइन, कतारमा ल्यान्ड भइसकेपछि चाहिँ यति ठुलो प्लेन के, ए के अरे, यति ठुलो क्या त्यो एयरपोर्ट के, आमामामामामामा है, यति ठुलो मैले त कहिले पनि देखेको थिएन है। यता नि यता यता, अनि म चाहिँ जो नेपालीहरू पछि, म चाहिँ त्यही नेपालीहरूको पछि पछि लाएर जान्छु। म चाहिँ अब त्यही नेपालीहरू जो प्लेनबाट झर्नुहुन्छ नि, म सँगसँगै झर्नुहुन्छ नि, उनीहरूकै पछि पछि जान्छु भन्ने सोचिरहेको थिएँ मेरो दिमागमा। लक्किली म चाहिँ एकजना पुष्प राई भन्ने दिदीलाई भेटेँ मैले चाहिँ, वहीँ काठमाडौँबाटै भेटेको थिएँ। त्यसले गर्दाखेरि चाहिँ मलाई सजिलो लाग्यो क्या। ला, अब कस्तो हुँदो रहेछ क्या नयाँ मान्छे है, कति ठुलो क्या त्यो कतारको एयरपोर्ट त, आमामामामा, ल अब म त हराउँछु जस्तो महसुस हुने खालको के। अनि यता हेऱ्यो भने तिरिमिरी देख्छु, उता हेऱ्यो भने तिरिमिरी देख्छु है, एउटै एउटै जस्तो देख्छु। कस्तो हाँसो, एउटा झोला बोकेछु, टुई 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 हिँडेछु बाटो बाटोमा। अनि एयरपोर्टभित्र नै कति धेरै पसलहरू के, यति ठुल्ठुलो पसलहरू। अनि मैले चाहिँ जम्मा $100 लिएर आएको थिएँ कि, 100, त्यो पनि मलाई आमाले दिनुभएको थियो कि अस्ति नै, यो फुलमाया आमाले चाहिँ अमेरिकाबाट $100 दिनुभएको थियो। अब के लान मिल्छ, के लान मिल्दैन, केही थाहा थिएन। जम्मा त्यही $100 नि ला खोसिदिन्छ कि भनेर डर लागेछ मनमा नै।
यो डर लागिरहेको थियो। अनि त्यो नि गएँ, यसो हेरेको त अनि त्यहाँनिर खानेकुराहरू है कति महँगो महँगो होला जस्तो लाग्दो रहेछ कि। अनि प्लेनमा नि खानेकुरा त दिएको थियो, तर त्यो बानी नपरेको मान्छेलाई चाहिँ कस्तो गाह्रो हुने कि। अब हामी त दाल भात खाने बानी परेको नि त, अनि डल्ले खुर्सानी टोक्ने बानी परेको, कस्तो के खाएको के खाएको जस्तो लाग्ने रहेछ। त्यही पनि भोक लागेको भएर खायो होइन। अनि प्लेनबाट झरेपछि चाहिँ मसँग आउनुभएको दिदीले चाहिँ के खाने नानी भन्नुभयो कि। अनि दिदीले चाहिँ केएफसी खाऊँ है, केएफसी खाऊँ भन्नुभयो। अनि त्यस पछाडि हाम्रो के अरे पुष्प राई दिदी हुनुहुन्थ्यो, उहाँले चाहिँ केएफसी खुलाउनु भयो होइन। अनि खाएर प्लेनमा चढेको 10 बजी पुग्छ भन्नुभएको थियो है। अनि 10 बजे चाहिँ उता युके लन्डनको एयरपोर्टमा पुग्छ भन्नुभएको थियो। यसो हेर्छु के अरे 9 बजिसक्यो, 10 बजे राति पुग्छ भन्ने। यहाँ त 10 बजे त उज्यालै हुँदो रहेछ साथी। र यो राति पुग्छ भन्नुभएको थियो नि त, राति पुग्छ भन्नुभएको थियो। के को हुनु नि, यहाँ त उज्यालै पो हुँदो रहेछ हो रातिको 10 बजेसम्म। म त हेरे हेरे भयो एकछिन त। हाम्रो उहाँ 10 बजे कस्तो हुन्छ, यहाँको 10 बजे त उज्यालो छ हो। अनि फेरि हाम्रो त्यो हामी फेरि तिनजना नयाँ नयाँ बसेको थियौँ कि एउटै त्यो तिनवटा हुँदो रहेछ उता काठमाडौँदेखि कतार आउने त्यो प्लेनमा चाहिँ तिनजना बसेको थियौँ। तिनजना नै फर्स्ट टाइम रहेछ होइन, तिनजनै कमेडी के। एउटा आन्टी अलिकति ठिक्कको आन्टी हुनुहुन्थ्यो मेरो छेउमा, म पनि नयाँ अनि अर्को नयाँ। अनि त्यो एयरफोन दिँदो रहेछ नि त नि, त्यो कानमा लाउने के एयरफोन। त्यो हाम्रोमा त नेट त्यो फोन स्विच अफ गर्नु होला के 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 भन्छ नि त पोखरादेखि काठमाडौँ त्यो आउँदाखेरि त प्लेनमा त त्यहाँ त फिल्म पनि हेर्न मिल्ने के साथीहरू है। अनि त्यो फिल्म मैले त भैयाजी 3 घन्टाको फिल्म हेरेको। त्यो प्लेनभन्दा बाहिर हेऱ्यो भने चाहिँ कस्तो डर लाग्ने है, त्यो बाहिर हेऱ्यो भने चाहिँ यस्तो डर लाग्ने के, त्यो बादलभित्र छिराएको देख्दाखेरि डर लाग्ने। मैले त अनि त्यहाँ यसो हेरेको त अनि तर मलाई त्यो स्क्रिन चलाउन चाहिँ आएन कि। अनि ओए साथीहरू प्लेनभित्रै टोइलेट भने ओयो म त एकछिन त है प्लेनभित्रै टोइलेट छ, प्लेनभित्रै खानेकुरा ल्याएर दिन्छ है, अनि प्लेनभित्रै फिल्म हेर्न पाएको छ। आमामामाम म त एकछिन त छक्क परेँ, उहाँ परेँ होइन के हो यस्तो, प्लेनभित्रै सबै कुरा छ। अनि त्यो एयर होस्टेस भरे केटाहरू रहेछ क्या, त्यो बोइजहरू थियो कि। अनि त्यो बोइजहरू मुसुक्क हाँस्ने कि कति राम्रो हो त्यो उयो उ गर्ने क्या मान्छेहरूलाई चाहिँ आफ्नो पाहुना के पाहुना त होइन, हामी के भन्छ बसमा चढ्ने प्यासेन्जरहरूलाई त thank you कोइनर सिस, प्यासेन्जरहरूलाई त कस्तो राम्रो ट्रिट गर्ने कि। अनि एउटा मेरो छेउमा एउटा दिदी हुनुहुन्थ्यो होइन, अनि त्यहाँ सोधेँ क्या, के खानुहुन्छ तपाईँ, यो के अरे म्याङ्गो जुस खानुहुन्छ कि अरेन्ज जुस खानुहुन्छ कि एप्पल जुस खानुहुन्छ भन्दै। अनि त्यसपछि यस यस भन्छ नि त्यो आन्टीले है, अनि यस यस भन्नुहुन्छ मलाई त। अनि त्यसपछि म चाहिँ छेउमा बिचमा थिएँ क्या, अनि यस यस होइन क्या आन्टी के खाने भनेर सोध्नु भएको छ क्या, के अरे के को जुस खाने भन्नुभएको छ क्या। अनि एप्पलको खानुहुन्छ भनेको त के हो र नानी, ए स्याउ के स्याउको जुस खानुहुन्छ भनेको त अँ अँ नानी अँ स्याउको जुस खान्छु भन्नुभयो है। अनि एप्पलको जुस दिनु रे भने। अनि त्यस पछाडि अब आफूलाई पनि त त्यस्तो स्पष्ट इङ्ग्लिस त आउँदैन नि त। अनि त्यस पछाडि फेरि त्यो चिकन खानामा चाहिँ चिकन खान्छस् कि भेज खान्छस् कि अब के के भन्दो रहेछ नि त। अनि त्यो दिदीलाई चिकन खाना व्रत रहेछ क्या, त्यो दिदीको अनि आन्टीको फेरि चिकन खाना दियो होइन। त्यो दिदीले त्यो जे भने नि यस यस भनिदिने क्या त्यो दिदीले फेरि, त्यो आन्टीले फेरि यस्तो हाँस यस यस भन्ने। पछि त चिकन खाना दिएको त नानी मेरो त व्रत हो, चिकन खाना होइन भेज खाना माग्देऊ न भन्नुहुन्छ। अनि तपाईँ किन यस यस भनेको त होइन कि मलाई जे भने पनि यस यस भनाइ यस यस भनाइ भनेर सिकाएको थिएँ, त्यही भएर भन्नुहुन्छ है। म त्यस्तो हाँस लाएर। अनि ऊ त्यो आन्टी पनि त्यस्तै, म पनि नयाँ, अनि छेउमा एउटा भाइ थियो होइन।
अनि त्यो भाइले चाहिँ यो स्क्रिन कसरी चलाउने हो, यो म्युजिक सुन्ने भनेको त। अनि त्यो भाइले त म पनि पहिलोचोटि हो क्या दिदी भन्छ है, पहिलोचोटि हो क्या भन्छ। तिनजनै छ, तिनजनै पहिलो पहिलोचोटिको मान्छेहरू लस्कारै बसेको, कम्ता कमेडी भएन। अब सुरुमा फेरि टोइलेट है कहाँ होला, कताबाट जाने होला भनेर हेरिरहेको थिएँ नि, अरू गएको देखेर नि ए त्यहाँ रहेछ टोइलेट, त्यस्तो हुँदो रहेछ क्या। अनि त्यस पछाडि चाहिँ त्यहाँबाट झऱ्यौँ। अनि झरे पछाडि चाहिँ दिदीको चाहिँ अब खै त्यहाँबाट कता थियो थाहा भएन। त्यहाँ कतारबाट चाहिँ कोही फ्रान्स जाने रहेछ, कोही कता कोही कता जाँदो रहेछ। कतारसम्म चाहिँ सँगै थियौँ। अनि त्यस पछाडि कतारमा झऱ्यौँ। अनि त्यस पछाडि एकजना त्यहाँ फेरि यति मजाको मान्छे भेटियो हेर्नु, मलाई कस्तो खुसी लाग्यो क्या उहाँ देखेर चाहिँ। के थियो नाम है, अलादिन खान ला, मलाई मार्नुहुन्छ होला यो लाइभ हेर्नुभएको छ भने होइन, अलादिन खान कि के हुनुहुन्थ्यो त्यहाँनिर। अनि अब त्यहाँको त्यो हाइट पनि त्यस्तै, अनि ड्रेसअप पनि त्यस्तै, अग्लो मान्छे हुनुहुन्थ्यो होइन। अनि मैले त्यहीँको मान्छे होला भन्ने सोचिरहेको थिएँ कि त्यो टिकट त्यो पासपोर्ट बुझाउने बेलामा। अनि त्यस पछाडि मसँग चाहिँ एकजना पुष्प लिम्बू, पुष्प राई दिदी हुनुहुन्थ्यो, आन्टी हुनुहुन्थ्यो। उहाँ चाहिँ अलि एजेड हुनुहुन्थ्यो, 70 इयर्स भन्दै हुनुहुन्थ्यो। अनि त्यहाँ चाहिँ अलिकति बुढी बुढी मान्छेहरूलाई चाहिँ अलि बढी प्राथमिकता दिँदो रहेछ क्या त्यो लाइनमा बस्ने बेलामा। अनि उहाँलाई म पनि अब डराएर है हराउँछु भनेर डराएर उहाँको पछि पछि लागेको थिएँ नि त। अनि उहाँको पछि पछि लागेको थिएँ, उहाँलाई त अब एजेड भनेर बढी प्राथमिकता दिएर अगाडि लैहाल्यो, मलाई त उता जा, ऊ त्यो अर्को लाइनमा बस भन्छ है। आफूलाई मेरो कम्ता पिर पऱ्यो होइन, यो दिदीले यो आन्टीले मलाई छोडेर गयो भने म कहाँ हराउने हो भनेर कम्ता पिर पऱ्यो होइन। जिन्दगीमा मैले कसैलाई पनि त्यति धेरै फलो गरेको थिएन होला। यसो अनि हेर्छु तन्की तन्की हेर्छु कहाँ जानुभयो भनेर है, यता नि हेर्छु कहाँ जानुभयो भनेर तन्की तन्की हेर्छु। है भगवान्, मलाई यो आन्टीले छोडेर गयो भने मेरो बिजोग हुन्छ भनेर तन्किँदै हेर्छु। अनि त्यस पछाडि अनि पछाडि त्यो उयो उसले त्यो तँलाई उता लाइनमा बस भनेकोले पछि मलाई चिन्नु भएछ क्या। अनि त्यसपछि त सुई सुई आएर त सरी सरी, मैले तपाईँलाई प्राथमिकता दिनँ, तपाईँ जस्तो मान्छे यति धेरैजनाको मनमा बस्नुभएको मान्छे मैले तपाईँलाई अगाडि लानुपर्ने थियो, तर मैले तपाईँलाई चाहिँ अघि चाहिँ चिनिनँ भन्नुभयो क्या। अनि मैले ठिकै छ, केही छैन, म त उम्मिन सक्छु, एजेडहरूलाई तपाईँले प्राथमिकता दिनुभयो, धेरै खुसी लाग्यो भने। अनि त्यस पछाडि यो के अरे, अनि सुन्नु न त्यो स्क्यान गर्ने ठाउँमा के बडी स्क्यान गर्दो रहेछ होइन, आयो बडी स्क्यान गर्दो रहेछ। अनि मलाई के थाहा यसरी उभिएर यतापट्टि फर्केर बडी स्क्यान गर्दो रहेछ होइन, मेरो पाला यसो ओयो त्यो काले दाइ त हाँसेर हाँसेर ओयो मलाई यता होइन कि यता फर्केर त्यो सिम्बल हेर, अनि सिम्बल हेरेर सिम्बल जस्तै गर भन्दो रहेछ है। म त कत्ता हाँसेर यता फर्केर यस्तो स्क्यान गरेको त त्यो काले त हाँस्दै मलाई ए अनि अगाडिको पिक्चर हेर अनि त्यस्तै गर भन्छ। ओ छ्या नयाँ ठाउँ, आयो कम्ता हाँसो लागेर मलाई त पोको बोक्दै हिँडेछु, झोला बोक्दै हिँडेछु, मलाई त कस्तो हाँसो लाग्यो एकछिन त। अनि स्क्यान गर्यो। अनि त्यस पछाडि अनि त्यो के अरे अलादिन के भन्ने अलादिन खान भन्ने एकजना सरले चाहिँ मलाई चाहिँ पछि चाहिँ एक्सक्युज त्यो के हुन्छ नि अघि प्राथमिकता दिन भन्नुभयो। अनि तपाईँ के खानुहुन्छ, तपाईँ के खानुहुन्छ, तपाईँले खाइदिनु भयो भने चाहिँ हामी धेरै खुसी हुन्छौँ भन्नु।